कलेजले मर्निङ सोज the day भने जस्तै जुन कलेजमा शिक्षा र संस्कृति हुन्छ त्यो आफैमा राम्रो कलेज हो भनेर भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस्तै यहाँहरूले हाम्रो भवानी सर, हाम्रो दाजु जस्तो हो साथी, उहाँ जस्तो एउटा कुशल शिक्षकको अभिभावक त तपाईँहरूले पाउनु भएको छ। That is second very important things to you all. र चौथो सबैभन्दा महत्त्वपूर्ण मलाई लागेको, जब गीत गाउँदै थियो अनि धेरै भाइ बहिनीहरू एकदम कराउँदै थियो, अहिले पनि कराउन खोज्दैछ हु भनेर। That is the energy. यो एकदम महत्त्वपूर्ण कुरा हो। त्यसकारण मैले के बोलौँ भनेर सोद्धाखेरि आजकल भाषण मन पराउँदैन, म पनि एउटा गीतबाट सुरु गरौँ जस्तो लाग्यो। यो गीत मैले बच्चाबाट, तपाईँहरू सायद जन्मिनु भएको थिएन होला, त्यो फिल्मको एउटा फिल्म गीत छ, त्यो जवानी दिवानी भन्ने फिल्म छ। त्यसको एउटा गीत आजसम्म युवाहरूमा धेरै प्रख्यात छ। एक लाइन गाउँछु, तपाईँहरूले सँगै गाउनु होला है त। ल, त्यो गीत बडा रमाइलो छ, तर एक लाइन गाउँछु, त्यसपछि त्यहीबाट म मेरो विचारहरू सुरुवात गर्छु। ल सबैजना गाउँ। कल क्या होगा किसको पता, अभी जिंदगी का तू ले ले मजा। है त, सबैजना गाउँ। कल क्या होगा किसको पता, अभी जिंदगी का तू ले ले मजा, खाएंगे पिएंगे मौज करेंगे और क्या, ये जवानी नहीं आएगा दोबारा। यस, यो गीत धेरै राम्रो छ। तर मलाई मेरो गुरुले के भन्नुभएको थियो, हामीले एउटा रिसर्च गऱ्यौँ, आजको केटाहरू यति मेहनत गर्छ केटीहरू, तर किन भाइ अहिले हामीले चाहेको जस्तो प्रतिफल पाउन सकेको छैन भनेर सोद्धाखेरि हामीले एउटा सर्वे गऱ्यौँ। 80% जसले यो गीत गाउँछ, कल क्या होगा किसको पता, अभी जिन्दगी का तू ले ले मजा, यो गीत गाउनेहरू असफल भएका छन्। र 20% जसले यही गीतलाई उल्टो गाएछ, कल क्या होगा मुझे पता, पढेंगे लिखेंगे दीपक सर जैसा बनेंगे, नहीं पढेंगे यही पार्टी प्यालेस का गेटकिपर बनेंगे। बुझ्नु भएन? अर्थात् सफल मान्छेले असफलले के भन्छ भने कल क्या होगा, भोलिलाई हेर्दैन, उसले के भन्छ, past is past, past is past, future is uncertain, present is very important, so खाएंगे पिएंगे मौज करेंगे और क्या, त्यो वर्तमानमा बाँच्छ। तर सफल केटाहरूले के भन्छ, past is experience, present is action and future is achievement. होइन हो, यो हिजोबाट सिक्नुपर्छ, आज कर्म गर्नुपर्छ र भविष्यमा प्राप्त गर्नुपर्छ। That is the real principle of success of any students. त्यसकारण म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु, तपाईँले आज जे गरिरहनु भएको छ, हिजो के भयो त्यसलाई चिन्ता नगर्नुहोस्, त्यसबाट सिक्नुहोस्। नम्बर म यहाँ सबै पास हुने जति भाइ बहिनीलाई बधाई दिन्छु। त्यो 2.6 आओस् कि 4 आओस्, I don't care, तर 2.6 आउनेले पास त भयो नि, क्राइटेरिया पुरा। 3.6 कसरी गर्ने त्यो सोध्नु पर्यो। त्यो कुरा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले म यहाँ भाइ बहिनीहरूलाई के भन्छु, यो 12 पास गर्नुभयो, तपाईँले धेरै खुसी गर्नुभयो। अब 4 वर्ष ब्याचलर्स, म त्यो सम्बन्धी मेरो एउटा अभियान छ, म त्यही अभियान लिएर म अहिले अधिराज्यभरि हिँडेको छु। धेरै जसो 12 पढ्ने विद्यार्थीहरूमा अहिले माइन्ड सेट के छ, after 12 abroad, after 12 abroad, गर्छौ बाबु भनेपछि सर बाहिर पढ्न, बाहिरको बारेमा केही जानेछौ? छैन। अनि किन बाहिर जाने? सर नेपालमा के पनि छैन, सर नेपालमा के पनि छैन। यही हाम्रो माइन्डसेट छ। म यही कुराको एउटा मसँग भएको घटना सुनाउन चाहन्छु। 2005मा म नेपाल हेमोफिलिया सोसाइटीको राष्ट्रिय अध्यक्ष थिएँ। हेमोफिलिया सोसाइटी भनेको एउटा बिरामीहरू अपाङ्गहरूको संस्था हो। मेरो बाबु अहिले मेरो कलेज पनि छ, त्यसको अहिले चेयरम्यान हो। उसले पनि मास्टर गरेर अहिले पिएचडी गर्दैछ, हेमोफिलिक हो बचपनदेखि। अनि म संस्था खोलेको थिएँ नेपाल अपाङ्ग सङ्घबाट। स्विडेन एउटा हाम्रो कन्फरेन्स थियो, Rights of Disabled Child in Nepal भनेर। यो अलिकता सुनिदिनु होला, यो बडा मार्मिक कुरा छ, म सेयर गर्छु। दुईटा कुरा मेरो जीवनमा मैले सिकेको कुरा तपाईँहरूलाई भन्छु अनि म जान्छु। मलाई लाग्छ त्यसले तपाईँहरूको जीवन सफल बनाउनलाई धेरै सहयोग आउँछ, किनभने म तपाईँहरू जस्तै असफल मान्छे, तर आज नेपालको म एउटा सबभन्दा सफल मान्छे मध्ये एउटा हुँ भनेर भन्छु। म जे बोल्छु, म जे गरेको जुन मैले देखाउँछु त्यही भन्छु। मैले आजसम्म जुन कुरा पढाउँछु त्यो किताबको कुरा पढाउँदिनँ। मैले जे भोग्छु, जे कुरा मैले पहिला ज्ञान गर्छु त्यो भन्छु। अनि त्यहाँनिर एउटा कन्फरेन्स थियो, अनि मैले यहाँ साथी, मैले पहिलोचोटि म बाहिर गएको, मैले मेरो साथीहरूसँग भने यार त्यहाँ त मैले एउटा पेपर प्रेजेन्टेसन गर्नु छ, केही चाहिँ डोनेसन के गर्ने? मलाई सबै साथीले भन्यो, ए लाटा, तैँले नेपालको गरिबी देखा, यो ठुलो ठुलो घर नदेखा, सानो सानो काठको घर देखाउनु, न्यु रोड जस्तो राम्रो राम्रो रोड नदेखाउनु, हामीले गाउँको टुटे फुटेको रोड देखाउनु, तपाईँहरू जस्तो ह्यान्डसम ब्युटिफुल मान्छेलाई नदेखाउनु, त्यो इँटा फोड्ने गरिब माग्नेहरूलाई देखाउनु, यस्तो राम्रो सहरलाई नदेखाउनु, गाउँलाई देखाउनु, सफालाई नदेखाउनु, फोहोरलाई देखाउनु, अर्थात् नेपाल एकदम गरिब देश हो भनेर देखाउनु, अनि हामीलाई डोनेसन उनीहरूले दिन्छ। ल त भनेर मेरो पनि प्रेजेन्टेसन त्यसै गरेर गएँ। मैले के भने, Nepal is a mountain country. हेर्नुहोस्, मैले भने Nepal is a mountain country, पहाडै पहाड छ, हामीलाई धेरै गाह्रो छ, केही छैन। Nepal is a poor country, हामी कहाँ गरिबी छ, केही छैन। Nepal is a illiterate country, Nepal एकदम अशिक्षित छ, कोही पढे लेखेको छैन त्यहाँ। Nepal is a landlocked country, Nepal दुवै भारत र चिनको बिचमा च्यापेको तरुङको ढुङ्गा भएको देश हो। सो एन्ड सो जति नराम्रो अब्जेक्टिभ थियो मैले राखेर प्रस्तुत गरेँ। त्यो कार्यक्रमको चेयर तपाईँहरू जस्तो एउटा 22 वर्षको अन्धी केटी त्यहाँको सोसियल वेलफेयर मिनिस्टर थियो, त्यसले गर्दै थियो। अनि जब उसको बोल्ने यस्तै पालो आयो, उसले मलाई के भन्यो, Doctor Shakya, I have visited twice, म दुईचोटि तेरो देश घुमेको छु। I love Nepal. Nepal is a very beautiful country. तिमीले भन्छौ नेपाल सानो देश हो, तर संसारमा नेपालभन्दा धेरै सानो देशहरू छन् जो विकसित छन्। नेपालमा केही छैन भन्छौ, नेपालमा तराई पनि छ, नेपालमा संसारको अग्लो हिमाल पनि। नेपालमा मान्छे इलिटरेट भन्छौ, नेपालका जस्तो कला यहाँ त दुई दुईवटा मक्का मदिना छ, बुद्ध जन्मेको ठाउँ लुम्बिनी पनि नेपालमा छ, हिन्दूहरूको पशुपति पनि नेपालमा छ, हैन? तिमी भन्छौ नेपालीहरू, भाइ एकछिन सुन्देऊ, तिमीहरू भन्छौ बाबु एक मिनट यसले म जोड्छु, त्यसपछि तपाईँ नाच्ने गाने त छँदैछ, त्यो बेला नाच्नु 5 मिनट। अनि नेपाल मान्छेहरू तिमीहरू भन्छौ कमजोर छ, पढे लेखेको छैन। संसारलाई चिनाउने नै नेपालीहरूले हो, गोर्खाली। They are very honest and they are very brave. तिनीहरू बहादुर छन् र इमान्दार छन्। त्यसकारण your country is not, अब यहाँ बुझ्नुहोस् है, Your country is not poor because of the landlocked. Landlocked त धेरै देश छ, तपाईँलाई थाहा छ स्विजरल्यान्ड पनि ल्यान्डलक कन्ट्री हो, चारैतिरबाट देशले घेरेको होइन। Your country is not because of the landlocked, your country is poor because of the mind locked. तिमीहरू कहिले पनि आफ्नो देशको बारेमा, आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा कहिले सोच्दैनौ। अरूले कोक बनाउँछ, तपाईँहरू खानुहुन्छ। अरूले गाडी बनाउँछ, तपाईँहरू चलाउनुहुन्छ। अरूले मोबाइल बनाउँछ, तपाईँहरू फेसबुक चलाउनुहुन्छ। तपाईँहरू त सिओ पनि बनाउनुहुन्न। अनि कोही कोही विद्यार्थी, कोही कोही युवा बनाउन खोज्छ, हामी के भन्छौँ, अरे मूर्ख, खाने से मतलब रखो, पेड़ क्यों गिनते हो भनेर भन्छौँ। तिमीहरूको दिमाग कहिले पनि खुल्दैन। त्यसकारण अब म भाइ बहिनीहरूलाई भनेछु, मेरो जीवनको कुरा भन्नु, अब यो कुरा माइन्डसेटलाई चेन्ज गर्नु पर्यो। अब नेपाल केहीमा कमी छैन, अहिले धेरै जस्तो बाहिर पढ्न जान्छ। म हरेक साल हामी कलेज लिडरले एउटा प्रोग्राम गर्छौँ, हरेक साल नेपाल एजुकेसनल एवार्ड दुबईबाट सुरु गऱ्यौँ, जापानमा हामीले, अस्ट्रेलियामा हामीले, अस्ति इङ्ल्यान्डमा गऱ्यौँ, आउने बेलामा अब युरोपमा गर्दैछौँ। हामी बाहिर गएर यहाँका बुद्धिजीवीहरू र त्यहाँको युनिभर्सिटीहरूलाई हेर्छौँ। नेपालको पढाइ वर्ल्ड स्तरमा कुनै कमी छैन। तपाईँको इङ्ल्यान्डमा मात्रै, युकेको इङ्ल्यान्डमा मात्रै 56,000 डक्टर र नर्सहरू नेपालीहरू त्यहाँ काम गर्छन् होइन। तपाईँ भियतनाममा जानुहोस्, मलेसियामा जानुहोस्, सिङ्गापुरमा जानुहोस्, दुबईमा जानुहोस्, त्यसको होटलहरूको मोर देन 50% भन्दा बढी होटल म्यानेजमेन्टमा काम गर्ने केटाहरू नेपालबाट होटल म्यानेजमेन्ट पढेर त्यहाँ काम गरिरहेका छन्। यहाँ मात्रै होइन, अमेरिकामा म गएँ, अमेरिकामा हरेक स्टेटमा नेपालीहरू त धेरै छन्। तिनीहरू अमेरिकाको टप टप कम्पनीमा अहिले हाम्रो नेपालीहरू यहाँ पढेर त्यहाँ काम गरिरहेका छन्। यदि हाम्रो बच्चाहरू यहाँ पढाइ नराम्रो भएको भए कसरी त्यहाँ बिकाउ हुन्थ्यो? तर हाम्रो देशले जानेन, शिक्षालाई कमर्सियलाइज गर्न जानेन। आज नेपालमा केही छैन भन्ने कसले भन्छ? बाहिरको युनिभर्सिटीहरूले भन्छ। आज अक्सफोर्ड युनिभर्सिटी, अमेरिकाको युनिभर्सिटी, अस्ट्रेलियाले के भनेछ? नेपाली गरिब देशको विद्यार्थीलाई लगेर पढाएर पैसा कमाउने। आज बङ्गलादेशले के गर्छ? मेडिकल स्टुडेन्टहरू बेचेर उसले आफ्नो आर्थिक बनाउँछ। तर हामीले पनि अहिले अभियान के गरेको छु, त्यसैले नेपालमा पनि अब विदेशमा होइन स्वदेशमा पढ्ने, स्वदेशमा होइन अब प्रदेशमै पढ्ने, आफ्नै प्रदेशमा पढ्ने, प्रदेशमा पनि होइन अब त काठमाडौँको मान्छे काठमाडौँमै पढ्ने, वीरगन्जको मान्छे वीरगन्जमा पढ्ने। ब्याचलरसम्म पढ्न नेपालमा पनि धेरै राम्रो राम्रो युनिभर्सिटीहरू आइसकेका छन्। तपाईँहरूले ए सरले यस्तै भन्यो भने होइन, म वीरगन्जमा एउटा गाउँमा जन्मेको केटा, मैले एउटा गाउँको मन्दिरको स्कुल, त्यहाँ गवामाई भन्ने धेरै ठुलो स्कुल छ, म त्यो स्कुलमा बोरा र पाटी लिएर पहिला पढाइ हुन्थ्यो, हामी जान्थ्यौँ। हाम्रो त्यो बोर्डरमा पर्छ, नेपाली टिचरहरू थिएन, रक्सौलबाट टिचरहरू, इन्डियाबाट टिचरहरू पढाउँथ्यो, हामीलाई हिन्दीमा पढाउँथ्यो। हामी हिन्दीमा पढेर एसएलसी पास गरेँ। त्यसपछि म गभर्मेन्ट स्कुलमै ठाकुरराम बहुमुखी क्याम्पसमा पढेर ब्याचलर गरेँ। अनि म काठमाडौँमा आएर मात्रै 2 साल मास्टर गरेँ। म ब्याचलर गर्दासम्म वीरगन्जभन्दा बाहिर गएको थिएन। मैले यस्तो जुत्ता लगाएको थिएन, यो कोट लगाएको थिएन, किनभने मेरो बुवा एसएलसी पढ्दा बित्नुभयो, मलाई दाजुले पढाउनु भएको। मेरो दाजु गाउँको एउटा बिफैया टिचर, बिफैया टिचर भनेको गाउँमा गएर पढाउने अनि गाउँलेहरूले बिहिबार बिहिबार दक्षिणा दिने, चामल तरकारी होइन। अनि त्यही चामल तरकारी दक्षिणाले मेरो परिवार चलाएको, मेरो दाइले त्यसरी पढाएको हो होइन। त्यसरी मैले पढाएर हुर्केँ। मैले साइन्स पढेँ 6 महिना, 17 रुपियाँ फिस थियो, मेरो दाजुले दिन सक्नु भएन। मैले त्यो थाहा पाएर अनि म कमर्समा आएँ, किनभने म खेल्नमा राम्रो, तपाईँहरू जस्तै होइन, नाच्नमा राम्रो, गीत गाउनमा राम्रो थिएँ त्यो बेलामा, हरेक कुरामा भएको हुनाले मैले कलेजको म जेनरल क्याप्टन भएँ। मलाई स्कलरसिप पाएँ। मैले +2 ब्याचलर्स स्कलरसिपमा पढेको होइन। मैले त्यही गाउँको सरकारी किताब पढेँ। आज वीरगन्जको म मात्रै आजसम्म कमर्समा प्रोफेसर छु। अहिलेसम्म वीरगन्जमा ठाकुरामा कमर्समा कोही पनि प्रोफेसर भन्न सकेको छैन। प्रोफेसर भनेको एकाडेमीको सबैभन्दा ठुलो। त्यो मात्रै होइन, एडमिनिस्ट्रेसनमा म भाइस चान्सलर भएँ। अब एडमिनिस्ट्रेटिभमा भाइस चान्सलरभन्दा माथिको कुनै पोस्ट अब छैन। म मेरो भाइ बहिनीहरू छोराछोरीहरूलाई के भन्न चाहन्छु भने त्यही गाउँमा त्यही नेपाली सरकारी स्कुलमा पढेर, त्यही हिन्दीमा पढेर आज म ब्याचलर प्रोफेसर हुन सक्छु, आज म उपकुलपति हुन सक्छु भने भाइहरू त यति राम्रो कलेजमा पढिरहनु भएको छैन, तपाईँ चाहेमा के पढ्न सक्नु? म शिक्षा पेसाभन्दा अरू कहिले काम गरेको छैन। म 36 वर्ष 6 महिना 7 दिन त्रिभुवन युनिभर्सिटीको प्रोफेसर भएर रिटायर भएको। मैले पढाउने बाहेक कुनैमा काम गरेको छैन। म पढाउँदाखेरि साह्रै न्यून पैसा थियो, हाम्रो जम्मा 2300 रुपियाँ तलब थियो। मलाई याद छ मेरो बिहामा दुई ठाउँमा मेरो बिहा कुरा पक्का भयो होइन। केटी हेर्न गएँ, सबै कुरा राम्रै थियो। अनि सोध्यो परिवारले, बाबु के गर्छ? मेरो दाइले भन्यो बाबु कलेजमा पढाउनुहुन्छ। कति तलब छ? 2370 रुपियाँ। सबै कुरा पास भए। जब टिचर भनेपछि म फेल भएँ। अर्थात् त्यो बेलामा बरु भन्सारको प्युनलाई बिहा गर्छ मान्छेले, तर टिचर भनेपछि अहिले पनि हामी धेरै पछाडि राख्छौँ। तर समय चेन्ज भयो। म त्यही टिचर हुँ। आज म गाडी चढेर हिँड्छु, एसीमा बस्छु, मेरो 3-4वटा कलेज छ, कम्तीमा 2000 मान्छेलाई मैले इन्डस्ट्री छ, हाइड्रो मैले डाइरेक्टर छु, र कम्तीमा मैले 4000 हाम्रो साथीहरूलाई जोडेर मैले टिचरहरूलाई अहिले उद्यमशीलता अर्थात् उद्योगपति व्यवसायी बनाएको छु। त्यसकारण नेपालमै भएर जे काम गरेर पनि मान्छेहरू सफल हुन सक्दो रहेछ। त्यस्तै एक दिन मेरो एबी न्युजमा इन्टरभ्यू भइरहेको थियो। राजु श्रेष्ठले, मेरो वाइफ र म थिएँ। मेरो कलेज मैले खोल्दाखेरि पैसा थिएन, मैले भर्खर बिहा गरेको वाइफको 10 तोला सुन बेचेर कलेज खोलेको 1,70,000मा। अनि जब कलेज चलेको एक दिन मेरो सफल होइन दम्पतिको चाहिँ अन्तर्वार्ता एबी न्युजमा निस्क्यो, राजु श्रेष्ठ, मेरो वाइफ त्यही थियो। अनि मलाई सोध्छ, सर हरेक सफल मान्छेको पछाडि कोही न कोही हुन्छ भनिन्छ, there is the woman behind the every successful man. तपाईँको पनि सफलतामा तपाईँको श्रीमती होला। अब हेर्नु, श्रीमती हाँसेर बसेको देख्छु, अब यसरी हेर्छु श्रीमती हाँसेछ, श्रीमती भनौँ ठिकै छ, नभनौँ त भोलि श्रीमतीले खानै नखुवाउला। तर मेरो मनले मानेन, किनभने म सफल हुनमा मेरो श्रीमती होइन, मेरो दाजुको पनि हात छ, मेरो भाउजूको पनि हात छ, मेरो गुरुहरूको पनि हात छ, मेरो बुवा आमाको पनि हात। धेरै धर्म सङ्कट भन्यो, मेरो चाहिँ श्रीमती हाँसेर बस्ने, अब धर्म सङ्कट भयो। तर मैले के भने, मेरो सक्सेस हुनेमा मेरो बुवा, मेरो दाजु, मेरो गुरु, मेरो श्रीमती, they are inspirations, मेरो इन्सपिरेसन हो। तर मेरो मोटिभेसन गर्नेमा म मात्रै, म आफै हुँ, सेल्फ। मैले यहाँ जे पुगेछु, मेरो श्रीमती, मेरो गुरु, मेरो दाजुभाइले मलाई सिकायो, हिम्मत दियो, सहयोग गर्यो। तर म यहाँ जे पुगेको छु त्यो म मेरो आफ्नो बलले, मेहनतले पुगेको छु। त्यसकारण मैले तपाईँहरूलाई पनि भन्छु होइन, आमा बुवाले तपाईँहरूलाई जन्म दियो, ढोग्नुहोस्, गुरुले ज्ञान दियो, ढोग्नुहोस्, तर तपाईँको सफलता र असफलता तपाईँको कर्मले गर्छ, हैन? अहिलेको बच्चाहरू पढ्न जान्छन्, कर्म गर्न जान्दैनन्। त्यसकारण म अब उच्च शिक्षाको दुई शब्द धेरै बोलेँ, अब मैले छोटोमा भन्छु, दुई तिनवटा कुरा मेरो भन्छु। पहिलो, सबै 12 क्लास पास भएका भाइ बहिनीहरूलाई मेरो बधाई छ। तपाईँहरू विशेष गरेर मैले यहाँ धेरै हेरेँ छोरीहरू, मैले यहाँ सम्मान गर्दा धेरै छोरीहरू हेरेँ। I am so proud. मेरो पनि कलेजमा 70% छोरीहरू छ, 30% मात्र छोरा छ। र मैले कलेज खोल्दाखेरि मेरो अभियान गाउँ गाउँमा छोरीहरूलाई बढी पढाउनु पर्छ, कम्तीमा डिप्लोमा भन्दा। तपाईँहरूलाई मेरो तिन चारवटा कुरा भन्छु अनि भन्छु। पहिलो, ब्याचलर्स तपाईँहरूले कम्तीमा सबैलाई भन्छु, तपाईँहरूले के पढ्ने भन्दिनँ, तपाईँहरू you completed your bachelor. अब 4 वर्षको हुन्छ नि, 4 वर्षको ब्याचलर्स तपाईँले पढ्नुहोस्, पढ्नुहोस्, पढ्नुहोस्। कहाँ पढ्नुहोस्, कुन कलेजमा पढ्नुहोस्, के सब्जेक्टमा पढ्नुहोस्, I don't mind. Arts पढ्नुहोस्, साइन्स पढ्नुहोस्, कम्प्युटर पढ्नुहोस्, होइन, तपाईँ यहाँको टियुमा पढ्नुहोस्, पियुमा पढ्नुहोस्, मल्टिपल कलेज ज्यामा पढ्नुहोस्, राम्रै कलेज छ, कहीँ पढ्नुहोस्, तर ब्याचलर गर्नुहोस्। किनभने व्हाइट कलर लेबर हुनको लागि कम्तीमा ब्याचलर पढेको हुनु पर्छ। ब्याचलर्स पढेपछि तपाईँको क्यारियरको ढोका खुल्छ। त्यसकारण अब तपाईँहरूसँग दुईटा विकल्प छ, एउटा short term pain, long term gain. यो 4 वर्ष 6 वर्ष, हाम्रो आयु कति छ? अब नेपालीहरूको आयु 70 वर्ष, तपाईँहरू कति वर्ष भयो होला? 17-18 वर्ष। ब्याचलर पढ्नुहुन्छ 4 वर्ष, 2 वर्ष मास्टर जोड्नु 6 वर्ष, कति वर्ष हुनुहुन्छ? 24 वर्ष। हाम्रो आयु कति छ? एभरेज 70 वर्ष। 70 वर्षमा 24 वर्ष घटाउनुहोस् त कति? 46 वर्ष। तपाईँको अब आउने दिन 46 वर्ष बाँकी छ। यो 4 देखि 6 वर्ष यदि तपाईँहरू मेहनत गर्नुहुन्छ, पढ्नुहुन्छ, सिप गर्नुहुन्छ भने, कमाउनुहुन्छ भने 46 वर्ष तपाईँहरूको खुसी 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 मात्र हुन्छ। यो 4 देखि 6 वर्ष अघि जस्तो गाएको जस्तो कल क्या होगा किसको पता, अभी जिन्दगी का ले ले मजा, यस्तै रमाएर, होइन, फेसबुक बजाएर, टिकटक बजाएर, नाचेर, बियर खाएर, लभ गरेर, होइन, मस्ती गरेर जीवन बिताउनु भयो। पढाइलाई मात्र पास र फेलको सर्टिफिकेटलाई जोड्नुभयो भने 6 वर्ष त मजा आउँछ, तर 46 वर्ष तपाईँको जीवन नर्क सरह हुन्छ। चोइस is your. त्यस कारण म भन्छु तपाईँहरूसँग दुईवटा बाटो छ, short term pain, long term gain. यो 4-6 वर्ष दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, पढ्नुहोस्, जिन्दगीभर गेन, मस्ती गर्नुहोस्। अर्को बाटो छ सर्ट टर्म गेन। यो 4-5 वर्ष मस्ती गर्नुहोस्, ठुम नाच्नुहोस्, गाउनुहोस्, फन गर्नुहोस्, मोटरसाइकल चलाउनुहोस्, होइन, जे गर्नु मस्ती, दम मारे दम, बियर खानुहोस्, चुरोट खानुहोस्, विस्की खानुहोस्, रक्सी खानुहोस्, मस्ती गर्नुहोस्। तर लङ टर्म पेन, जिन्दगीभर जीवन दुःखमा बाँच्नुपर्ने हुन्छ। यो चोइस तपाईँको छ। र गुरु भएको हुनाले म तपाईँहरूलाई के भन्छु भने, पहिलो short term pain, long term gain, यो बाटोलाई चुन्नु होला। अहिले विद्यार्थीहरू सर पढेको त छु, हामी ब्याचलर भयो, कामै पाउँदैन भनेर भन्छ। किन पाउँदैन? तपाईँले हेर्नुभएको छ आजकलको विद्यार्थीहरू कसरी पढ्छ, के को लागि पढ्छ? आजकलको विद्यार्थीहरू पास हुनलाई पढ्छ, ग्रेडको लागि पढ्छ, सिक्नलाई पढ्दैन, सिक्नलाई पढ्दैन। म उदाहरण दिन्छु, तपाईँहरूको भर्खर जाँच 12 को सिद्धियो, तपाईँहरूले 3 पोइन्ट समथिङ ल्याउनु भयो। याद गर्नुहोस्, त्यो 12 क्लास हुँदाखेरि, 11 क्लास हुँदाखेरि हामी जबदेखि क्लास सुरु भयो दिनौँ कम्तीमा 3 घन्टा घरमा पढ्यौँ, पढेनौँ। हाम्रो जब जाँचको रुटिन निस्किन्छ हामी कोचिङ पढ्छौँ, ट्युसन पढ्छौँ, कम्बाइन्ड स्टडी गर्छौँ, होइन, दिनको 8 घन्टा, 10 घन्टा, 12 घन्टा पढ्छौँ, तर हामी नियमित पढ्दैनौँ। हामी पिकनिक जान्छौँ, तर हामी कुनै उद्योग किन बन्द भयो, किन खुल्यो हामी जान्दैनौँ। हामी किताबमा सामाजिक कुरा पढ्छौँ, तर देशको प्रधानमन्त्री, अर्थमन्त्री के हो, देशको अर्थनीति के हो, शिक्षा नीति के हो, समाजको संस्कार के हो, हामी व्यवहारिक कुरा पढ्दैनौँ। त्यसकारण जब अब हामी त्यस्ता शिक्षा लिएर जब पास हुन्छौँ अनि हामी बिक्री हुँदैनौँ। अनि त्यो बेलामा हामी पस्ताउँछौँ, गुरुजी भवानी सर ये कैसा दिया तूने शिक्षा जो आज मंगवाए मुझे भिक्षा, होइन? सर्टिफिकेट छ तर नोकरी छैन। त्यसकारण अब यो दुनियाँमा परिवर्तन भयो। अब चारवटा कुरा लिएर पढ्नुपर्छ। पहिलो शिक्षा पढ्नै पर्यो। त्यो शिक्षालाई सिप ज्ञानमा बदलिने गर्नुहोस्। तपाईँलाई लुगा लगाउन आउँदैन, बोल्न आउँदैन, भाषा आउँदैन, टेक्नोलोजी आउँदैन, you are deaf. गाडी चलाउन आउँदैन, you are deaf. Technology होइन, सिप सिक्नुहोस्। सिपपछि संस्कार। आजकल मान्छेमा प्यासेन्स भन्ने छैन, लर्निङ एटिच्युड छैन, होइन, सोसियल भ्यालुजहरू छैन। संस्कार सिक्नुहोस्। यो तिनवटा सिकिसकेपछि लास्टमा प्रोफेसनलिजम। यो सिकेको कुरा सर्टिफिकेट ज्ञानलाई बेच्नुहोस्, पैसा कमाउनुहोस् अनि आफ्नो सपना पुरा गर्नुहोस्। अहिलेको बच्चाहरूमा म लास्टमा एउटा कुरा भनेर बिदा माग्छु। अब धेरै हल्ला गर्नुभयो। धेरै विद्यार्थीको अहिले बच्चाहरूको what you want to be in future, तिम्रो सपना के छ? कसैको सपना हुँदैन। कोही कोही भन्छ सर डाक्टर बन्ने, ब्याङ्कको म्यानेजर बन्ने, सिए बन्ने, त्यो सपना होइन, त्यो त माध्यम हो। सपना भनेको के हुनुपर्छ भन्दाखेरि अमेरिकन तपाईँ पढ्नु होला, यस्तै विद्यार्थीहरूलाई सोध्छ। अमेरिकामा एउटा युनिभर्सिटीले सर्वे गरेको थियो, तपाईँ सोध्यो what you want to be, doctor, engineer, professor, minister, होइन, सोध्दै गयो। अनि मिलिनियर थाहा छ कति आयो? 100मा 100 त्यहाँका बच्चाहरूले तपाईँ जस्तो के भन्छ, we want to be a millionaire. कसैले म डाक्टर बन्छु, प्रेसिडेन्ट बन्छु भनेन। हामी मिलिनियर बन्न चाहन्छु, पैसा कमाउन चाहन्छु। पैसा किन भनेर सोद्धाखेरि पैसा भएपछि त जिन्दगीको सबै सुख पाउँछ। त्यसकारण हामीले पनि तपाईँहरूले सपना हेर्नुहोस्, गर्मी छ एसीको सपना हेर्नुहोस्, घर छ बङ्गलाको सपना हेर्नुहोस्, घुम्नु छ एब्रोडको सपना हेर्नुहोस्, बुवा आमा बिरामी भएको छ नेपालको सबैभन्दा राम्रो हस्पिटलमा ट्रिटमेन्ट गर्ने सपना हेर्नुहोस्, मेरो भाइ बहिनीलाई पढाउनु छ नेपालको सबैभन्दा बेस्ट कलेज हेर्नुहोस्, खानु मन छ बेस्ट होटलमा गएर म खाना खान्छु, लुगा लगाउनु छ सबभन्दा महँगो लुगा लगाउँछु, घडी लगाउनु छ सबभन्दा महँगो घडी लगाउँछु, गाडीमा चढ्नु छ सबैभन्दा महँगो गाडीमा चलाउँछु। सपना हेर्नुहोस्। त्यो सपना हेर्नको लागि के चाहिन्छ? भगवान्को आशीर्वाद होइन, पैसा चाहिन्छ। त्यो पैसा कमाउँछु भन्ने तपाईँले आँट राख्नुहोस्। अनि त्यो पैसा कमाउनको लागि पढ्ने र मेहनत गर्ने धैर्यता राख्नुहोस्, हिम्मत राख्नुहोस्। हेर्नुहोस्, नेपालमा जहाँ गयो पैसै पैसा, पैसै पैसा छ। यसर्थ म अन्तमा भाइ बहिनीहरूसँग अनुरोध गर्न चाहन्छु, एउटा सर भएर होइन, म सर हुँ, मैले आफ्नो अनुभव सुनाउँछु, तर एउटा अभिभावक पनि हुँ। म तपाईँहरू जस्तै छोराछोरीको बुवा पनि हुँ, होइन, म एउटा गुरु पनि हुँ। मैले जीवनमा यो कुरा पढेर सुनेर गरेर देखेको। म एउटा श्रीमतीको गहना बेचेर खोलेर कलेज आज मैले चाहेको सपना, मैले भनेको कुरा अहिले सबै पुरा गरेको छु। आज मैले हरेक वर्ष म मात्रै र मेरो परिवार विदेशमा घुम्न जान्छु। तपाईँहरू पनि घुम्नुहोस्, गर्नुहोस्, तर हामीले पढ्ने र मेहनत गर्ने आफ्नै देशमा गर्नुहोस्। यहाँ धेरै अवसरहरू छन्, यहाँ राम्रो राम्रो कलेजहरू छन्, विज्ञहरू भइसकेको छ। एउटै कुरा छ, हाम्रो माइन्डसेट, आफ्नो सपना हेर्नुहोस् ठुलो, नअल्मलिनुहोस्। म के हुँ, म छोरी हुँ, म छोरा हुँ, म गरिबको छोरा हुँ, मेरो बुवा मधेसी हो, मगर हो, यो जात नेवार हो, छोड्नुहोस्। म मान्छे हुँ, म पढे लेखेको छु, म गर्न सक्छु भनेर पोजिटिभ मान्छे माइन्डसेट गर्नुहोस्, पढ्नुहोस्, पढ्नलाई सिक्नुहोस्, होइन, सिक्नलाई पढ्नुहोस्। सिक्ने मान्छे कहिले फेल हुँदैन, सिक्ने मान्छे कहिले असफल पनि हुँदैन। यो मैले प्रमाण गरेर पढेको र गरेर देखाएको कुरा भएको हुनाले आज यो अवसरलाई अलि लामो बोले पनि म मेरो सम्पूर्ण भाइ बहिनीहरूलाई, विशेष गरेर तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु, 12 क्लास पास हुनु हो, यो सबैभन्दा महत्त्व। पास हुनु होइन, अब तपाईँको जीवनको सबैभन्दा क्यारियर एजुकेसन 4 वर्ष ब्याचलर पढ्ने ढोका खोल्यो। यो अवसरलाई तपाईँहरूले नगुमाउनुहोस्। यो 4 वर्ष तपाईँले एकदम मेहनत गरेर पढ्नुहोस्, होइन? अहिले साथी बनाउने, बोयफ्रेन्ड गर्लफ्रेन्ड नबनाउने। अहिले साइकल चढ्ने, गाडी पछि चढ्ने सपना हेर्नुहोस्। अहिले घरकै खाने तर होटलमा खाने सपना हेर्नुहोस्। अहिले जे छ लगाउने तर भोलि सपना हेर्नुहोस्। मेहनत गरेर पढ्नुहोस्, हेर्नुहोस् तपाईँको सफलता कसैले रोक्न सक्दैन। हाम्रो आशिष, हाम्रो सहयोग सधैँ तपाईँहरूप्रति रहनेछ। हामी गुरुहरू हौँ, तपाईँहरूले गुरुहरूलाई सधैँ सम्मान गर्नुहोस्। हाम्रो आशीर्वाद, हाम्रो मार्गदर्शन, हाम्रो सहयोग सधैँ भाइ बहिनीहरूप्रति रहनेछ भन्ने विश्वासको साथ पुनः एकपल्ट यहाँहरूलाई पास भएकोमा सफलता र जया मल्टिपल क्याम्पस र मनोकामना सेकेन्डरी स्कुलले आफ्नो 4 दशकदेखि शिक्षा समाजमा दियो बाल्ने जुन अभियानमा निरन्तर लागेको छ, यो अति नै पवित्र कार्यमा, पुण्य कार्यमा उहाँहरू लाग्नु भएको छ। यसको निरन्तरता होस् र यसले समाजलाई एउटा सही दिव्य प्रकाश प्रदान गर्न गरिरहेछ, अझ गरोस् भन्ने शुभकामनाका साथ मलाई पनि आज मैले आफ्नो जीवन शैक्षिक मै आफ्नो जीवन बिताएँ र मैले जहिले पनि भन्छु, अहिले टिचर फर्स्ट, टिचिङ फर्स्ट। अब टिचरको सम्मान हिजो आज हुँदैन। आज टिचर कहीँ काम नपाएपछि टिचर भएर आउँछ। तर त्यसैले वास्तविकता के छ, जहाँ टिचरको सम्मान हुन्छ त्यहाँ सरस्वतीको पनि बास हुन्छ, लक्ष्मीको पनि बास हुन्छ। त्यही कारणले होला आज एउटा यो दीपक शाक्यलाई होइन, एउटा गुरु, एउटा शिक्षक मानेर जुन हाम्रो जया मल्टिपल क्याम्पसले भवानी सर र सम्पूर्ण कलेज परिवारले मलाई सम्मान गरेको छ, यो सम्मान मेरो होइन, यो एउटा सम्मान शिक्षकको सम्मान हो। यसले एउटा शिक्षकलाई अझ प्रेरणा पाएको छ, हौसला बढेको छ र शैक्षिक यात्रामा अझ सशक्त भएर हामी अगाडि बढ्नेछौँ भन्ने विश्वासको साथ बिदा लिन्छु। धन्यवाद।